आज तँलाई मारेपछि बल्ल मलाई शान्ति।
दाजु आरामै हुनुहुन्छ नि?
अँ, आरामै छु।
ए हो र, ल ठिक छ। अनि दाजु, तपाईँले जीवनभर गर्नुभएको कर्मको फल आफ्नै आँखाले देख्नुभयो होइन? बाउले जस्तो गर्यो छोराले पनि त्यही सिक्ने रहेछ। हुन त तपाईँ पनि जमानीमा एउटा श्रीमतीले पुग्दैन भन्दै श्रीमतीमाथि श्रीमती थप्दै जानुभयो। आज ठ्याक्कै तपाईँको छोराले पनि त्यही सिको सिके। यसको दोषी तपाईँको छोरो मात्र होइन, तपाईँले जीवनभर गरेको कर्म पनि हो दाइ। तपाईँले थाहा पाउनुभयो होला नि दाइ, एउटा नेपालीमा उखान छ नि, यता पनि भित्तो उता पनि भित्तो, लास्टमा जिन्दगी रित्तो भन्ने। ठ्याक्कै आज तपाईँको त्यस्तै भयो। धेरै घर जोड्न खोज्नाले भएको एउटा घर पनि उजाडियो। त्यसैले कसैलाई काखा कसैलाई पाखा गर्ने बानीले परिवारमा कहिल्यै शान्ति आउँदैन। अन्यायको बिउ रोप्नेहरूले सुखको फल खान पाउँदैनन् दाइ। दाजु, अझै पनि समय छ, तपाईँले आफ्नो जिन्दगीको पाठलाई हेरेर छोराले गरेको दुईटा श्रीमतीलाई बराबर व्यवहार गर्न लाउनुहोस्।
भाइ, तपाईँले जे जस्तो भन्नुभयो यो मेरो जिन्दगीको सत्य नै भन्नुभयो। तर आज आफ्नो गल्ती सम्झिँदा आफैलाई लाज लागेर आएको छ। हो, मैले उति बेला आफ्नो गल्तीलाई सही नै ठाने, तर आज आएर म बुझ्दैछु मेरो गलत निर्णयले मेरो परिवार, मेरो छोराको सोचमा असर परेछ। बरु मैले त्यस्तो हरकत नगरेको भए मेरो छोराले पनि सौता ल्याउने बाटो रोज्दै नै थियो होला। हो, आज ती सबै कुराको जिम्मेवार म पनि हो। आज आएर बल्ल बुझ्दैछु भाइ, मेरो यस्तो अवस्थामा पनि खाना पकाएर खानदिने एउटा श्रीमती पनि रहेन। आज त्यो पापको कर्मले सबै हिसाब किताब चुकाउँदो रहेछ। बरु भाइ, म तपाईँले भनेको जस्तै गर्छु। मेरो छोराले नगर्नु गल्ती त गरिहाल्यो, दुईटा श्रीमतीको ल्याइहाल्यो, कसैलाई काखा कसैलाई पाखा नगर भनेर सम्झाउँछु।
ल त ल भाइ, राम्रोसँग सम्झाउनुहोस्। तपाईँले पनि सुनिराख्नु भएको छ यो समाजमा दुईटा श्रीमती उनीहरूको कतिका श्रीमानले आत्महत्या गरेका छन्, कतिका श्रीमतीले आत्महत्या गरेका छन्। तपाईँको परिवारमा पनि यस्तो नराम्रो घटना केही नघटोस्। ल त दाइ, अहिलेलाई म लाग्छु है त।
बुढा, मलाई सधैँभरि यसरी नै अँगालोमा बेरेर राख्नु है, मलाई कहिले पनि टाढा नबनाउनु है।
बुढी, तिमी टाढा हुनु र म मर्नु उस्तै उस्तै हो क्या।
बरु बुढी, त्यो जेठी घारी नदिष्ट भइरहेको थियो त, आज चाहिँ रमाइलो हो।
ए, कहाँ त्यसो खुट्टा सराएको?
रातपछि तिमीहरू झगडा गर्छौ अनि के हो अन्त? पहिले यता खुट्टा पर्छ अनि दिउँसो खुट्टा नछाडेर के चढाउनु त?
बुढा।
ए भनेपछि तैँले मलाई हेपेर निष्ठा भात ल्याउने?
जेठी, तेरो यही लापरवाहीले गर्दा तँमाथि मैले सौता ल्याउनु परेको। साला घर सम्हाल्न नसक्ने, खाना मिठो बनाउन नसक्नेले के घर सम्हाल्छ होइन त सानी? अर्का घरमा बिहे आएपछि श्रीमानले के खान्छ, कति बेला के खान्छ, कति बेला के लाउँछ भन्ने बनाउन सिकाएन होइन यार छिनी। निस्तो भातमा बिखाइलेस् क्या हामी दुईजना मारालाई। दिउँसभरि बसेर पनि एउटा खाना मिठो बनाउँदैन भने तेरो अब के आश गर्ने मैले? तँलाई थाहा छैन तेरो श्रीमानले कहिले पनि नमिठो खाँदैन भनेर। त्यसैले पहिला त खाना बनाउन सिक, अनि मात्र खाना मिठो बनाएर ल्याउने बानी बस।
मलाई माफ गरिदिनु दिरा। कहिलेकाहीँ घरको कामको धेरै चापले गर्दाखेरि कहिलेकाहीँ त सानो गल्ती त भइहाल्छ नि। बरु यदि सानो कुरालाई राम्रोसँग सम्झाइदिएको भए म सुधारिहाल्थेँ नि। तर रिसाएर यसरी खाना फ्यालेर त गल्ती गर्न ठिक होइन नि। हो, म बिहानदेखि बेलुकासम्म यही घरको कामको लागि दौडिरहेको छु। मेरो पनि त अन्न पानीको शरीर हो, कहिलेकाहीँ थकाइले पनि त गल्ती हुन सक्छ। ऊ कान्छी भने चाहिँ जतिखेर पनि दिनरात तपाईँसँगै चिप्केर बस्छ, अनि सबै कामको दोष चाहिँ मै माथि मात्रै आउने। होइन है बुढा, आखिर म पनि त यही घरको बुहारी हो, किन मलाई नोकर्नी जस्तै व्यवहार गर्नुहुन्छ?
ए देख्नुभयो बुढा, आफ्नो गल्ती लुकाउनका लागि मलाई दोष दिन थाली। बरु सिधै भन्नु नि, बुढासँग चप्केर बस्नु पाइन भनेर। बेकारमा मनमा रिस किन पालेर बस्छिस् हँ? खाना बिगारी त अनि अरूलाई दोष दिने बानी तेरो कहिले सुध्रिन्छ हँ? बेकारमा नाना थरी कुरा गरेर झगडा गर्नुभन्दा आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्न सिक। त्यसपछि त तँलाई कसैले केही पनि भन्नु पर्दैन।
भयो कान्छी, भन्नसम्म तैँले भनिहालिस्, अब त्यही पनि भन्नु पर्दैन भनेर किन भन्छस्?
भयो भयो, धेरै कान्छा मुख नलाग्ने, खुल्लो सफा गर्ने। जाउँ कान्छी।
भाइ रक्सी खायो मैले भन्दैमा तैँले मलाई हान्ने, दाइ भएर दाइको ठाउँमा बस। भयो भयो, काम गरेछु धेरै पैसा ल्याएको छु भनेर फुर्ती हान्नु पर्दैन। बरु काम गर्न सकिँदैन भने घर छोडेर गयो हुन्छ, यस्ता मुला किन बस्नु घरमा?
जाँदा
जाँदा हुन्छ जाँदा हुन्छ, म माथि धेरै घाँडो भइसक्यो, यस्ता दाइ गए पनि हुन्छ। जा जा जा, कहिल्यै पनि फर्किनु पर्दैन यो घरमा। यति फर्किस् भने म तेरो हात खुट्टा भाँचेर राखिदिन्छु।
बजारमा तेल सकियो रे। तेल सकिएको भए त केटाहरूलाई ल्याएर हाल भन न।
नेताजी नमस्ते।
हुन्छ हुन्छ, नमस्ते। ए राधिका, भन न के कति कामले आयो?
कुरा के हुनु र नेताजु, त्यो घरमा मैले धेरै दुःख पाएकी थिएँ। घरमा श्रीमती हुँदा हुँदा पनि श्रीमानले सौता ल्याउनु भयो, तर पनि म सहेरै बसेँ। म माथि सौता ल्याउँदा पनि म कहिले पनि झगडा गर्दिनँ।
तर आजभोलि उनीहरू दुईजना मिलेर हेप्ने, गाली गर्ने, घृणा गर्ने, मलाई पराई जस्तै गरेको छ। म माथि सौता ल्याउँदा पनि म कहिले पनि झगडा गरिनँ, तर आजभोलि उनीहरू दुईजना मिलेर हेप्ने, गाली गर्ने, घृणा गर्ने, मलाई पराई जस्तै गरेको छ। तपाईँलाई थाहा छ, त्यो घरको लागि मैले आफ्नो सबै खुसीहरू त्यागेँ, तर आज त्यो घरमा मेरो लागि कुनै पनि सम्मान छैन। त्यसैले तपाईँ गाउँको अभिभावक भएर उहाँलाई सम्झाइदिनु भन्न आएँ।
ठिक छ बहिनी, तिम्रो कुरा मैले राम्रोसँग सुने। तिमीले यसमा चिन्ता नले। यस्तो विषयलाई फेरि हल्का रूपमा लिनु पनि भएन। हो, श्रीमानले तिमीमाथि अर्को सौता ल्याएको भए पनि कसैले कसैलाई एउटै घरभित्र हेप्ने, चेप्ने, पेल्ने, अपमान गर्ने गर्न हुँदैन। बरु म तिम्रो श्रीमानलाई बोलाएर राम्रोसँग सम्झाइदिन्छु। परिवार भनेको विश्वास र जिम्मेवारीले टिक्ने हो, अन्यायले होइन। ठिक छ, म एकचोटि सम्झाइदिउँला र मैले सम्झाउँदा पनि उसले मानेन भने गाउँका अगुवाहरू र सम्बन्धित निकायमा बसेर यसको उचित समाधान खोजौँला। राधिका, तिमी धैर्य गर। सत्यको साथमा यो समाज उभिनेछ, यो गाउँ उभिनेछ तिम्रो अधिकारको रक्षाको निम्ति।
हस् त नेताजी, मेरो श्रीमानलाई राम्रोसँग सम्झाइदिनु होला। ल हस्, अहिले मङ्गल।
हस्।
बुढा, के भयो?
बुढी सुन न, आज म धेरै थकाइ लागे जस्तो भइरहेछ, जिउ पनि भारी भइरहेछ। बरु यसो तेल तताएर ल्याउ न, कसो मान्छे साँच्ची गर्नु नि।
तपाईँले भनेको कुरा ठिकै होला, तर आज तपाईँलाई भन्दा पनि बढी मलाई ढाड दुखेको छ।
बरु तपाईँले मालिस गरिदिनु न है।
तर बुढी, मैले अहिलेसम्म जेठी बुढीको त ढाड मारेको छैन, तिम्रो मैले कसरी मारौँ भन त? त्यहाँमाथि श्रीमानले श्रीमतीको ढाड मार्नु, खुट्टा मार्नु भनेको त पाप हुन्छ नि।
हेर्नुहोस् है बुढा, मलाई यो पाप धर्म भन्ने कुरा केही पनि थाहा छैन। फेरि आजभोलिको जमानामा यो पाप धर्म भन्ने कुरा पनि हुन्छ र? आखिर तपाईँको शरीरमा जति दुखाइ हुन्छ त्यति दुखाइ त मेरो शरीरमा कहिले हुन्छ है? त्यसैले बुढा, मलाई माया गर्नुहुन्छ भने आज हात खुट्टा मसाज गरिदिनुहोस् न।
बुहारी, कहाँ जान लागेको तिमी?
कहाँ हुनु र बा, घर लिप्नको लागि माटो लिन जाँदैछु।
ए हो र बुहारी, साँच्चीकै भनौँ भने तिमी हाम्रो घरमा लक्कीको पाइला लिएर आएको छौ। तिम्रो व्यवहार, मेहनत, तिम्रो सम्मानलाई देख्दा म आफैलाई भाग्यमानी ठान्छु। बिचरा तिमीले आफ्नो घरको व्यवहार बिहानदेखि बेलुकासम्म मुस्कुराउँदै सम्हाल्छौ, तर कान्छी बुहारीलाई भने आफ्नो घरको कुनै जिम्मेवारी मतलबै छैन। बरु तिमी त अहिलेसम्म कसैसँग ठुलो स्वरमा बोलेकै छैनौ। सायद यस्तो बुहारी पाउनु त सबै बुवाको सपना हुन्छ, तर तिम्रो भाग्यले कहिल्यै साथ दिएन। यति राम्रो श्रीमती हुँदाहुँदै मेरो छोराले अर्को बिहे गर्यो। त्यहाँमाथि छोराले तिमीलाई धेरै चोट दियो। त्यो सम्झिँदा त यो मनमा साह्रै दुःख लागेर हो। तर यसको सहनशीलता बुहारीलाई त म मनैदेखि सम्मान गर्छु।
तपाईँले भन्नुभएको ठिकै त हो नि बा, तर श्रीमानले दुःख दिए भन्दैमा घरै छोडेर जानु किरा त भएन नि। त्यसैले त्यो घर मात्रै होइन, मेरो जिम्मेवारी र परिवार पनि हो। त्यसैले त्यो घरमा जति नै दुःख आए पनि त्यो घर जोगाउने मेरो कर्तव्य हो बा। हो, श्रीमानले अर्को बिहे गर्नु भनेको मेरो जीवनको सबैभन्दा ठुलो पीडा हो। तर त्यसको बदलामा म गिर्न होइन, आत्मविश्वास र धैर्यताले बाँच्न चाहन्थे बुवा। फेरि तपाईँलाई त थाहै छ त, मलाई धन सम्पत्ति सुख सुविधा केही नै चाहिँदैन भनेर। तर मेरो श्रीमानले पुरै माया गरिदिए मलाई यही नै ठिक छ। तर केही छैन बुवा, म जस्तो अभागीलाई भगवानले पनि एक दिन अवश्य साथ दिनेछ। बरु म आफ्नो कर्तव्य निभाएर परिवारको भलो चाहेर अघि बढ्नेछु।
त्यो त हो बारी, मलाई विश्वास एक दिन छोरोले तिमीलाई माया गर्ने बाटो मिल्दाम पगे त्यो त।
होइन केटा, या कति दिन छ रक्सी खाएर गाउँतिर हिँड्छस्? हँ? जाऊ गरिबी र एउटा शिरमा छोड्यो भनेर आफ्नो जिन्दगी किन बिगार्छस्? हँ? तँ अझै जवान छस् त, मेहनत गर, आफ्नो जिन्दगी सुधार। एउटा छोड्यो भन्दैमा संसार त सकिँदैन केटो। बरु सक्छस् भने अर्को बिहे गर्न, नयाँ जीवन सुरुवात गर्न। हेर केटा, विगत समातेर बस्दा आफ्नो भविष्य बन्दैन है। त दिनरात संरक्षण डुबेस् भने तँलाई माया गर्ने बुवा आमा साथीभाइ आफन्त कति पीडा बस्छन्। बरु मैले भने मान्छस् भने आफ्नै नष्ट गर्ने बानी छोड, हिम्मत गर, फेरि जिन्दगी मुस्कुराउन सक्छ।
दाजु, अर्को बिहे गर्न त सजिलो होला, तर आफूले माया गरेको मान्छेलाई मनबाट निकाल्न असाध्यै गाह्रो हुन्छ। बरु तपाईँले जेठी स्वास्नी हुँदाहुँदै अर्को बिहे गर्नु त्यो तपाईँको निर्णय थियो, तर म भने एउटीलाई नै जीवनभरि माया गर्ने मान्छे हो। उसले मलाई छोडेर गई, तर मैले दिएको माया झुटो दिएँ। हो, त्यसैले दाइ उसको ठाउँ अरू कसैले लिन सक्दैन। म रक्सी खाएर उसलाई बिर्सिन खोजेको होइन, अझै पनि उसको यादहरू बिर्सिन सकेको छैन। म रक्सी खाएर उसलाई बिर्सिन खोजेको होइन, अझै पनि उसको सम्झनाहरूले, यादहरूले मलाई छोडेको छ। बरु अरूको बिहे गरेर अरूको जिन्दगीमाथि खेल्नुभन्दा पहिला आफ्नो मनको घाउ निको पार्नुहोस्। यदि यो घाउ कहिले नै निको भएन भने कसैलाई धोका दिएर नयाँ जिन्दगी सुरुवात गर्नु।
ठिक छ मुला, छोडेका श्रीमतीको यादमा डुबेर बस्छ भने डुब, म लागे जेसिक मऱ्यो मर।
जानुहोस् जानुहोस् दाइ, आफ्नै श्रीमतीले त छोडेर गई, जा अब छिमेकीले छोडेर जाँदा के हुन्छ?
नमस्कार।
नमस्ते नमस्ते, कता हिँडेकी?
यस्तो कहाँ लागेकी?
ए हो र, ल ल राम्रोसँग पढ्नु है। फेरि तिम्रो घरको माहौल चाहिँ त्यति राम्रो छैन पढाइको लागि। तिम्रो बाउको हालत पनि त्यस्तै छ, दाइको हालत पनि त्यस्तै छ। तर त्यो सिको चाहिँ तिमीले नगर। तिमी एक दिन पराई घर जानुपर्ने मान्छे, राम्रोसँग पढ्यौ भने सुख पाउँछौ।
हुन त तपाईँले भने जस्तै मेरो घरको माहौल पनि त्यस्तै छ। अब हेर्नुहोस् न, मलाई पनि पढ्न मन त धेरै छ। दाइको हालत त्यस्तो छ, बुवाले पनि मेरो पढाइतिर त्यति ध्यान नै दिनुहुन्न।
हुन त तिमीले भने जस्तै पढ्नको लागि त घरको माहौल पनि राम्रो हुनुपर्छ, तर घरको माहौल राम्रो छैन भनेर पढाइमा आफूले गर्नुपर्ने प्रयास चाहिँ छोड्नु हुँदैन है नानी। ल त ल, स्कुल जान लागिरहेछौ, स्कुल जान लागेको मान्छेलाई कति अल्मलाउनु, राम्रोसँग जाऊ है।
हस् त।
ओहो ससुरा बुवा, के हो जेठी बुहारीसँग त खुस हाँस्छ नदेखिने बाजे त। हुन त जेठी बुहारीलाई यस्तो माया म कान्छी बुहारीलाई कहाँ गर्नुहुन्छ त? आखिर जेठी बुहारी भनेको जेठी बुहारी नै हुने रहेछ। यो घरमा त कान्छी बुहारीको कुनै मूल्य नै रहेन रहेछ। त्यहाँमाथि जेठीले जे गर्दा पनि हुने अनि मैले जति राम्रो काम गर्दा पनि नहुने, यही त होला नि तपाईँको न्याय। बरु सुन्नुहोस् है ससुरा बुवा, जेठीलाई काहीँ चेपेर मलाई हेला गर्ने काम गर्न छोड्नुहोस् फेरि, नत्र राम्रो हुने छैन।
हेर बुहारी, तिमी यस्तो नचाहिँदो कुरा नगर। मेरो लागि जेठी कान्छी दुवै बुहारी बराबरै हो। बरु तिमीले त व्यवहार संस्कार के हो भनेर अझै सिक्न बाँकी नै छ। तर त्यसको मतलब तिमीमाथि मेरो माया छैन भनेर चाहिँ भन्ने होइन। बरु तिम्रो जेठी दिदीले घरको लागि धेरै राम्रो काम गरिरहेको छ। बरु तिमीले पनि जेठी दिदीबाट केही राम्रो काम सिक्ने काम गर। बेकारमै दिनदिनै नयाँ कुरा निकालेर झगडा गर्नुभन्दा शान्ति रोज। यही नै घरको सुख र शान्ति हो।
त्यही त नि बुवा। अनि कान्छी, बुवासँग यसरी किन मुख उङ्ग्याइराखेको? बुवा भनेको त हाम्रो अभिभावक हो। यदि तिमीलाई मेरो कारणले गर्दाखेरि यति धेरै रिस र डाहा लेखेको छ भने बरु म बोटमै गएर बस्थेँ। तर मेरो नाम जोडेर हरेक दिन घरमा झगडा गर्ने काम नगर, किनकि यस्तो गर्दा सबैलाई दुःख मात्रै दिन्छ। बरु हामी दिदी बहिनी मिलेर बस्यो भने यो घर स्वर्ग जस्तो हुन्छ, झगडा न कसैको पनि भलो हुँदैन।
ए झगडा नगरी बस्नुलाई त यो घरको मान्छेले मलाई माया पनि त गर्नु पर्यो नि।
हेरे हेरे यो चढे
तैँले मलाई माफ गर है।
कहाँबाट स्कुटरमै ठोकिन आयो? होइन केटा, श्रीमतीको यादमा कति दिनसम्म यसरी रक्सी खाएर हल्लिँदै हिँड्छस् भन त? तँलाई थाहा छ यसरी रक्सी पिउने बानीले कसैलाई राम्रो गर्दैन, बरु बाँकी रहेको जीवन पनि तहस नहस पार्छ। अनि फेरि तैँले यसरी रक्सी खाँदैमा तँलाई छोडेर गएकी तेरो श्रीमती फर्केर आउने त होइन होला। यो रक्सीले यो समाजमा भएको इज्जत, आफ्नो स्वास्थ्य सबै कुरा बिगार्छ। बरु मैले भनेको मान्छस् भने आफूलाई सम्हाल। तँलाई थाहा छ मान्छेको जिन्दगी एउटै मान्छेको कारणले मात्र अड्किँदैन, भगवान्ले अरू बाटाहरू पनि खोलिदिन सक्छन्। त्यस्तो दुःख पाए कि असल केटी कोही खोजेर बिहे गर, अब नयाँ जिन्दगी सुरुवात गर, अब फेरि मुस्कुराउन सिक। तँलाई थाहा छ तेरो यस्तो कारणले गर्दा यो पुरै गाउँका मान्छेहरू दुखी छन्। मैले भनेको मान, आजैबाट यो रक्सी छोड्ने अठोट गर, मेहनत गर, राम्रो काम गर, जिन्दगी बदल। हेर केटा, मान्छे विगतलाई बोकेर दुखी हुने होइन नि, त्यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ।
हिम्मत गर, अझै पनि ढिलो भएको छैन। आफ्नो जिन्दगीलाई उज्यालो बनाएर अगाडि बढा।
दाजु, अब म आफ्नो जिन्दगी सुधार्न सक्दिनँ। उसलाई मैले मनैदेखि माया गरेको थिएँ। सायद मेरो सबैभन्दा ठुलो गल्ती धेरै माया गर्नु रहेछ। तपाईँलाई थाहा छ दाइ, उसले मलाई छोडेर गएदेखि मेरो संसारै रित्तिएको छ। हुन त दाइ, मान्छेहरूले देख्दा म बाँचिरहेको छु, तर म भित्रभित्र मरिसकेको छु। तर दाइ छ नि, यो संसार पनि कस्तो स्वार्थी रहेछ। धेरै माया गर्नेहरू कहिल्यै पनि खुसी देखिँदैनन्, तर मन टुटाएर जाने मान्छेहरू सधैँ नै खुसीका साथ बाँच्छन्। हुन त मैले कसैलाई पनि धोका दिएको थिएन, कसैको मैले नराम्रो चाहेको पनि थिएन, तर उसले मलाई छोडेर गई, एक्लो बनाएन अनि अर्कैलाई लैजाई। दाइ, जुन दिनदेखि उसले मलाई छोडेर गई र त्यस दिनदेखि अरूलाई माया गर्ने आँटै आएन। तर यो विश्वास भन्ने चिज अचम्मको हुँदो रहेछ। एकचोटि मन टुटेपछि सम्बन्ध जोड्न कसैसँग गाह्रो हुने रहेछ। अनि तपाईँ भन्नुहुन्छ यो रक्सी किन खान्छस् भनेर। उसलाई र मलाई जोड्ने यही मात्र एउटा माध्यम बनेको छ, त्यसैले यो नै मेरो साथी हो।
भाइ, तँ यो गलत बुझ्दैछस्। मान्छेलाई बिगार्ने यो चिज कहिल्यै पनि साथी हुन सक्दैन। त्यसैले अब आफ्नो मनलाई बलियो बना र सुध्रिने अठोट गर। ल अहिले म गएँ है भाइ।
हस्, अब म सुर्दिन्छु, राम्रोसँग जानु है।
यो हुन सक्दैन। कतै मैले जेठी बुढीलाई हेला त गरेको छैन। बिचरा जेठीले ऊ बिरामी हुँदाखेरि मलाई मालिस गरिदिनु कहिले भनी दिनभरि काम गरेर थाके भएर पनि मेरो हात खुट्टा मिच्न आज कान्छीको हात खुट्टा मालिस गर्दाखेरि जेठी बुढी धेरै माया बिचरा जेठीले आफू दुखी भएर पनि मेरो खुसी देख्न खोजिदिएको रहेछ। बरु उसले फाटेको लुगा लगाएर बसी, तर मसँग केही मागेन। तर आज मैले उसको माया बुझ्न धेरै ढिला गरिसकेछु। तर मानिसको मूल्य उसलाई गुमाउन लागेपछि मात्र थाहा हुँदो रहेछ। जेठीको निस्वार्थ सेवा र माया सम्झिँदा मन भारी भएको छ। अब उसलाई सम्मान र माया दिनु नै मेरो ठुलो जिम्मेवारी हो।
होइन भाउजू, तपाईँ घरमा एकछिन पनि नबसेर गाउँ गाउँ लहर लहर किन डुलिरहनुहुन्छ? बिचरा जेठी भाउजूजी भने घरमा एक्लै काम गरेर थाकिरहनु भएको हुन्छ। होइन भाउजू, तपाईँ दुईजना सौता सौतिनी भए पनि आखिर एउटै घरको सदस्य होइन र? अनि एउटै घरको सदस्य भएपछि दुःख सुखमा साथ दिनु जानुपर्छ र काममा सघाउनु एकअर्काको कर्तव्य पनि हो। तपाईँलाई थाहा छ, जेठी भाउजूले तपाईँको कहिले पनि नराम्रो चाहनु भएन, तर तपाईँले उहाँलाई मात्र कामको भार बोकाएर हिँड्न ठिक होइन। हो, म सानो भयो भन्दैमा केही कुरा थाहा पाए जस्तो नगर्नुहोस्, मलाई घरको सबै कुरा थाहा छ। अनि घरमा सबै मिलेर बसे सबैलाई राम्रो हुन्छ, तर झगडाले कसैको भलो हुँदैन।
चुप लाग तिमी, मसँग मुख लाग्छौ? खुब जेठी भाउजूको माया लाग्दो रहेछ होइन? त्यो घरमा त मेरो पक्षमा बोल्ने कोही पनि रहेन रहेछ। एउटा कुरा कान खोलेर सुन, अबदेखि आइन्दा मेरो अगाडि त्यो जेठीको कुरा ल्याएर बोल्ने कोसिस नगर्नु। सहनको पनि एउटा सीमा हुन्छ नि। अहिले तिमी मान्छे सानी छु भन्दा भन्दा कुरा त निकै ठुल्ठुलो गर्न थाल्यौ त। हेर, यसरी मलाई बारम्बार जिस्काउने काम नगर। आज त मैले हात मात्र उठाएको छु, अर्को पटक खुट्टा भाँच्न नपरोस्। बरु तिमी आफ्नो पढाइमा ध्यान देऊ। ठुलो मान्छेको घरैसी कुरामा उचालेर आगोमा घिउ थप्ने काम नगर।
नेताजी
नमस्ते। होइन ए केटा, हात त नहल्ली आएको छस् त, रक्सी खान छोडिस् क्या हो?
रक्सी खान त के छोड्नु र, रक्सी खान नपाएर चाहिँ तपाईँकोमा आएको। बरु छ भने 200-400 दिनु न नेताज्यू, 2-4 दिनमा दिउँ न।
कमला झन् रक्सी खान छोड्यो होला भनेर खुसी भएको त उल्टै रक्सी खाने पैसा ल्याउनुहोस् पो भनेर माग्न आएछ त। होइन है भाइ, मैले अस्ति नै भेट्दा पनि तँलाई रक्सी नखा भनेको होइन, अहिलेसम्म यसरी रक्सी खाएर झल्लु भएर हिँडिरहेछस्। जब एउटा श्रीमतीले छोडेर गयो भन्दैमा रक्सी खाएर आफ्नो जीवनै बर्बाद गर्न त भएन नि। तँलाई थाहा छ, रक्सी खाएर दुःख बिर्सिँदैन, बाँकी रहेको जीवन पनि खोज्दिन्छ। तँलाई थाहा छ, त एकचोटि आफै सम्झी त, त पहिला कति मेहनती कति इज्जतदार केटा थिइस्, तर आज यो रक्सीको लतले गर्दा सम्पत्ति, स्वास्थ्य र समाजमा भएको इज्जत सबै सखाप भइसक्यो। यो रक्सी भनेको हामीले खाने चिज होइन, यो त समाजबाटै हटाउनु पर्ने वस्तु हो। फेरि कसैले छोडेर गयो भनेर त रक्सी खाँदैछस्, त्यस्ता मान्छेहरूलाई त यसरी रक्सी खाएर कायर बन्नुभन्दा त राम्रो काम गरेर इज्जत कमाएर देखाउनुपर्छ। हो, दुःख सुख भन्ने त सबैको जिन्दगीमा आउँछ। यो दुःखसँग हार मान्ने होइन, सामना गर्नु नै बहादुरी हो। बरु सक्छस् भने आजैबाट यो रक्सी छोड्ने अठोट गर, फेरि तेरा ती दिन फर्किन सक्छन्। गाउँलेहरूले तँलाई त्यत्तिकै सम्मान गर्न सक्छन्।
नेताज्यू, मैले रक्सी यत्तिकै कहाँ छोड्न सक्छु र? श्रीमतीले छोडेर गएपछि रात दिन निन्दा लाग्दैन, त्यसैले यो रक्सी नै मेरो आदत बनेको छ। हुन त तपाईँहरू कुर्सीमा बस्ने मान्छे, मेरो दुःख सानो नहोला, तर आफूले बिहे गरेको श्रीमती छोडेर जाँदाखेरि मनमा कति पीडा हुन्छ त्यो त भोग्नेलाई थाहा हुन्छ। हरेक बिहान सम्झिन्छु, अब त रक्सी खान्न। जब साँझ पर्छ उसको यादले यो मन पीडा लिन्छ। त्यही पीडादेखि भाग्न खोज्दा फेरि बोतल समात्नुपर्छ। तर नेताज्यू, तपाईँले भनेपछि एउटा कुरा महसुस भयो, यदि म त्यही बाटो हिँडेँ भने श्रीमतीलाई होइन, आफूलाई नै सदाको लागि हराउनेछु। ठिक छ, अब बिस्तारै भए पनि यो रक्सीको लत छोड्नेछु।
खै अस्ति पनि रक्सी खान्न सुध्रिन्छु भन्थिस्, आज फेरि रक्सी खाने पैसा माग्न आएको छ। के सुन्दा?
कसम नेताज्यू, अब सुध्रिन्छु।
ल सुध्रिने नै हो भने आज चाहिँ म तँलाई पैसा दिन्न, तर त्यस्तो केही समस्या पर्यो भने भोलि आइज न है।
हस् नेताज्यू।
छोरी के भयो तिमीलाई?
के भएको छैन ठुलबा।
कसलाई के भने तिमीलाई नदादी भन त मलाई।
ठुलोबा, मैले हजुरलाई भनेर नि के गर्नु, फेरि मेरो नन्दले गाउँभरि कुरा रहेछ भनेर उल्टै मलाई नि कुट्नुहुन्छ।
ए कुरा बुझेँ मैले, तिमीले कान्छी भाउजूले पिट्या हो। ठिक छ, म तिम्रो कान्छी भाउजूसँग गएर म कुरा गर्छु।
भयो भयो ठुलबा, गुमा ढुङ्गा हान्यो भने छिट्टो आफ्नै मुखमा पर्छ भन्छन्, ऊ पनि त्यस्तै हो, जानु पर्दैन। फेरि हाम्रो घरमा कहिले पो शान्ति मिलेको छ त? दाइले दोस्रो बिहे गरेपछि त्यतिकै झगडा हुन्छ।
त्यो त हो छोरी, तर तिम्रो कान्छी भाउजू अलिकति मातेको छ, त्यसैले समयमा तलाउनु पर्छ।
ठुलो बा, बिहे गरेर ल्याएपछि श्रीमानले त तलाउन सकेको छैन भने हामीहरू के सक्ला? ल म त लागेँ।
ल हवस् हवस्।
ए छोरा, तँ एकछिन त्यहाँ बस त।
भन्नु बा, के भयो?
होइन है छोरा, तैँले दुईवटी श्रीमती बिहे गरिसकेपछि त्यसलाई मिलाएर राख है, कसैलाई काख कसैलाई पाख। त्यसो गऱ्यो भने घरमा कहिले शान्ति आउँदैन। तँलाई थाहा छ नि त, जेठी बुहारीले यो घरको मान मर्यादा, आफ्नो दुःख सुख सबै कुरो बुझेको छ त। त्यसै गरी कान्छी बुहारीले पनि यस घरको मान मर्यादा इज्जत सबै बुझेर काम गर्नुपर्छ। त्यसैले आफूले सिकाउनु पर्छ। फेरि श्रीमान भनेको दुवैलाई माया दिने हो, पक्षपात गरिस् भने घरै टुक्रिने हुन्छ। बरु मैले भनेको मान्छेस् भने सम्झेर हिँड। जेठी श्रीमती भनेको पनि तेरै जीवनको हिस्सा त हो नि। त्यसैले बाबु, दुवैको इज्जत जोगाएर घर सम्हाल्ने काम तेरै हो।
भयो भयो बा, धेरै भाषण गर्नु पर्दैन। तपाईँ कुन गतिलो मान्छे हो र? उमेर हुँदासम्म 7-8 वटा बिहे गर्यो, अहिले मलाई सम्झाउँछौ? यदि समयमा आफ्नो बुढीलाई माया गरे भए आज एकल काटे यसरी बस्नु पर्थेन क्या बुढा। हो, मैले दुईवटा बिहे गरेकै हो, तर मैले तपाईँको जीवनबाट धेरै कुरा सिकेको। त्यसैले बा, तिमीले मलाई मात्र दोष दिएर हुँदैन नि। म कान्छीलाई पनि त्यत्तिकै माया गर्छु र जेठीलाई पनि त्यत्तिकै सम्मान गर्छु। फेरि मैले दुईवटीलाई मिलाएर घर सम्हाल्ने प्रयास गरिरहेको छु त। बरु तिमीले मलाई भोगेका अनुभव कुरा सुनाऊ, म सुन्न तयार छु। तर केवल गाली मात्र होइन नि, बरु म तिमीलाई बाचा गर्छु बा, हाम्रो परिवार टुट्न दिन्न, बुझ्नुभयो?
छोरा, परिवार टुट्न दिन्न भनिस् त्यो मलाई खुसी लाग्यो।
तर विगतको कुरा भन्नुभन्दा मेरो
के भयो छोरी?
के हो किन त?
मन दुख्छ भनेर हुन्छ, त्यो छाता पाउनु बस्नु।
ओइ, धेरै काम गरे जस्तो गरेर सबैको अगाडि राम्रो बन्नु नखोज। आज तैँले गर्दा सबैको अगाडि नराम्रो बन्नु पुगेको छु म।
अब म के गरौँ त? तैँले त अति नै न्यु गर्छस् कान्छी। जति सोझी भए उति नै तैँले हेपेको मलाई। अयो, तैँले त बल्ल साँच्चै भन्दा रहेछ। तँलाई मेरो सौदा गर्न आउँछस् अनि तै अझै ठुल्ठुला कुरा गरेर मलाई हेप्छस्।
अब तैँले त अति गरिस्, तँलाई त नमारी कहाँ गर्छु त?
आज तँलाई मारेपछि बल्ल मलाई शान्ति मिल्छ।
होइन है कान्छी, तँ किन मसँग दिनदिनै झगडा गर्छस्? तँ भन्दा पहिला त म आएको थिएँ यो घरमा। भन्ने नै हो भने त तेरो भन्दा त अधिकार यो घरमा मेरो बढी छ। तर तँलाई मैले कहिले पनि सौताको व्यवहार गरेन, जहिले पनि मैले आफ्नै बहिनी जस्तै सम्मान गरेँ। तर त्यसको फाइदा उठाएर मलाई बारम्बार होचाउने काम नगर। बरु सक्छस् भने मलाई शान्तिसँग बाँच्न दे। हामी दुवैजनाको इज्जत यो घरमा बाँडिएको छ।
भयो भयो, तँ धेरै सोझी सावित्री बनेर नाटक नगर। अब तेरो त्यो मिठो बोलीले मलाई धोका दिन सक्दैन। खुब श्रीमानको माया पाउँछु भनेर यहाँ नाटक गरेकी होला, अब तेरो नाटक यहाँ चल्दैन। बरु धेरै उफ्रिने कोसिस नगर, नत्र म पनि चुप लाएर बस्नेवाला छैन। आजलाई त तँ बचिस्, अर्को पल्ट फेरि न्यु खोजिस् है, तँलाई सिधै मारिदिन्छु।
बुढी, तिमी कहाँ छौ? जहाँ भए पनि फर्केर आऊ है। आज तिमी भन्दा एउटा सुन हो मेरो रास्तामा सुक्खापछि तल हरेक वालखि तिमी याद पाइँदैन। खै मलाई थाहा छ, मैले धेरै गल्ती गरेछु, तिम्रो मलाई अरूसँग छ। आज तिमी कता परेको छ पत्ता। जीवनमा लक्ष्य ठुलो भए तिम्रो सानो नै ठुलो रहेछ। बरु फर्केर आऊ है, म सबै कुरा नयाँबाट सुरु गर्छु। हेर, यो खाली ठाउँ जस्तै मेरो जीवन पनि रित्तो भएको छ। तिमी जहाँ भए पनि मेरो आवाज सुनेकी छौ भने फर्केर आऊ है। हेर त, तिमीले पर्खाइमा आज कुनै तिम्रो गोली तिमीलाई पर्खेर बसेको छ।
बुढी तिमी आऊ।
कुन कुरा? के भयो?
होइन कान्छी, त दिनदिनै यसरी झगडा गरिस् भने यो घरमा कसरी चल्छ? तँलाई थाहा छ घरमा शान्ति भएन भने त्यो परिवार कहिले सुख शान्ति हुँदैन, बुझिस्? तिमीलाई थाहा छ तिमी पनि कान्छी भएर यो घरमा पछि भित्रेकै हो। त्यसैले तँ जेठीलाई सम्मान गर्न सिक। जेठी तेरो नोकरी होइन, त्यो पनि यो घरको गृहिणी हो। किनकि मेरो पनि एउटै चाहना हो तिमीहरू दुईजना मिलेर बसेको। किनकि मेरो पनि एउटै चाहना हो तिमीहरू दुईजना मिलेर बसेको हेर्ने। बरु तैँले सक्छस् भने रिस र अहङ्कार गर्न आजबाट छोडे। माया र समझदारीले मात्रै यो परिवार टिक्छ।
भयो भयो बुढा, मलाई तपाईँको माया र यो घरको व्यवहारले मलाई पुगिसक्यो। बरु आजबाट म प्रस्त भएँ, किनकि तपाईँको मनमा मेरो भन्दा जेठीको ठाउँ ठुलो रहेछ। मैले जति गरे पनि तपाईँको नजरमा कहिले राम्रो बन्न सकिनँ। त्यसैले आजैदेखि म यस्तो घिनलाग्दो अपमान म सहेर बस्न सक्दिनँ। बरु सक्नुहुन्छ भने आज तपाईँले एउटा निर्णय लिनै पर्छ, जेठीसँग बस्ने कि मसँग बस्ने। दुईतिर माया देखाएर हुँदैन। यदि मसँग बस्ने हो भने मसँग माइती जानुपर्छ, होइन भने आजैबाट हाम्रो बाटो अलग हुनेछ।
चुप लाग बुहारी, मेरो छोरो कतै पनि जाँदैन। उसले तिमीलाई यो घरमा बिहे गरेर ल्याएको हो, माइत बस्न होइन। तिमीलाई थाहा छ कि मेरी जेठी बुहारीले आफ्नो श्रीमानलाई आजसम्म मुख लागेको छैन, तर तिमी भनी एउटा सानो कुरामा आफ्नो श्रीमानसित पटक पटक झगडा गर्छौ। यो सबैको घर हो, बस्नु मन छ भने शान्तिसँग बस, तर मेरो छोरालाई माइती लगेर बसाउने कुरा यो कहिले स्वीकार हुने छैन। यदि तिमीलाई यो परिवार जोगाउन मन छ भने त्यो तिम्रो पनि कर्तव्य हो। धम्की दिएर होइन, समझदारीले आफ्नो घर चलाउने सिक बुहारी।
देवा, हजुर बिरामी मान्छे, धेरै नबोल्नु। बरु कान्छी श्रीमानलाई माइती लगेर कुनै खुसी हुन्छ भने बुढा हजुर पनि जानुहोस्। बरु म यो घरमा बसेर ससुराबाको सेवा र जिम्मेवारी सम्हाल्नेछु, किनकि म कसैको खुसी खोज्न चाहदिनँ। यो परिवार बसोस् भन्ने नै मेरो चाहना हो। यसैले मेरो मनमा कसैप्रति रिस छैन। बुढा, जुन दिन तपाईँले मेरो माया, त्याग र सम्मानको मूल्य थाहा पाउनुहुन्छ, त्यो दिन तपाईँ अवश्य फर्केर आउँछ। म तपाईँको लागि यो घरको ढोका सधैँ खुल्ला रहनेछ।
तैँले देखिस् होला नि दीपक, तेरो बुढीको सोच कति महान छ। रिसको ठाउँमा त्याग र माया देखाउनु नै यो ठुलो महानता हो। र यस्तो बुढी, यस्तो बुहारी र यस्तो सौता पाउनु भनेको त भाग्यको कुरा हो। तँलाई थाहा छ दीपक, यत्रो दुःख सहेर पनि उसले परिवार जोगाउन खोजेकी छे। तपाईँहरू सबैजनाले राम्रोसँग सुन्नुहोस्, झगडाले घर बिगार्छ, माया, धैर्यता र सम्मानले सधैँभरि एकतामा बाँधेर राख्छ। म तपाईँहरू सबैजनालाई विनम्र अनुरोध गर्छु, अहङ्कार होइन, मेलमिलाप रोज्नुहोस्। त्यो नै खुसी र बलियो परिवार बन्न सक्छ।
तर मलाई कुनै पनि परिवार बलियो बनाउनु छैन र खुसी पनि बनाउनु छैन मलाई। बुढा, तिमी मसँग खुरुखन हिँड, होइन भने तानेर लान्छु म।
भाउजू,